र अन्य प्रमुख व्यक्तिहरू सहभागी हुन्थे। यहाँ महत्त्वपूर्ण विषयमा छलफल हुने र निर्णय गरिन्थ्यो। जनसरोकार, कर प्रणाली, सेना परिचालन र राज्य विस्तार जस्ता विषयमा विभिन्न निर्णय लिँदा जनताको कल्याणलाई ध्यानमा राखिन्थ्यो। सैन्य रणनीति। पृथ्वीनारायण शाहले विशेष गरी राज्य एकीकरणका लागि सेना परिचालन र रणनीतिक योजना बनाउँदा दरबारभित्र नै छलफल गर्थे। धन्यवाद। सावधान, श्रीपाद महाराज राज प्रस्थान गर्दै हुनुहुन्छ।
नेपाली हामी
सबै आफ्नो स्थानमा उठ्नुहोस्।
रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
आजको राजसभा सुरु हुन्छ। पहिले जनताको अवस्था बुझौँ।
जय महाराज, हाम्रो गाउँमा किसानलाई बाढीले क्षति पुर्याएको छ। अन्न छैन, बाली नाली सबै बगाएको छ। कृपया हामीलाई सहायता दिनुहोस्।
यो गम्भीर समस्या हो। सामन्तजी, तपाईले तत्काल अन्न वितरण गर्न आदेश दिनुहोस्। राजकीय गोदामबाट सहयोग उपलब्ध गराउनुहोस्।
आज्ञा छ महाराजा, आजै काम सुरु गर्छु।
गुप्तचरबाट देशको अवस्था बुझौँ।
जय महाराजा, मैले गोर्खाको पूर्व भागमा व्यापारमा समस्या देखेको सूचना ल्याएको छु। त्यहाँका स्थानीय व्यापारीहरू
असन्तुष्ट छन्, किनभने कर प्रणाली कठोर भएको छ। यो विषयलाई विशेष ध्यान दिनुपर्छ। प्रधान पण्डितजी, यस विषयमा के भन्नुहुन्छ? महाराज, धर्मशास्त्र अनुसार प्रजा खुसी राख्नु राजाको धर्म हो। कर भनेको न्यायोचित मात्र हुनुपर्छ। व्यापारीहरूको असन्तुष्टिले भविष्यमा विघटन ल्याउन सक्छ। सच्याउनुपर्छ। सेनापति, देशमा गस्ती बढाउनुहोस्। व्यापारीहरूको सुरक्षा सुनिश्चित गर्नुहोस्।
जय महाराज, आजै सैनिक पठाउँछु।
किर्तिपुर राज्यसँग कूटनीतिक सम्बन्ध सुधार्नका लागि योजना के छ? महाराज, व्यापारिक केन्द्र तथा मार्गका दृष्टिकोणले किर्तिपुर राज्य र उपत्यका महत्त्वपूर्ण छ। हामीले मैत्री सम्बन्धका लागि प्रस्ताव पठाएकोमा उक्त प्रस्तावलाई अस्वीकार भयो। तर महाराज, त्यहाँका जनता त्रासपूर्ण वातावरणमा जीवनयापन गर्न बाध्य छन्। जनता कुशल र दूरदृष्टिवाला शासकको खोजीमा छन्। गोर्खा सानो भए पनि हाम्रो सपना विशाल छ। उपत्यकावासीको उक्त दुःखलाई हामी निवारण गर्नुपर्छ। त्यहाँका जनता पनि नेपाली जनता हुन्। यदि त्यहाँका जनताको चाहना सो अनुरूप छ भने हामी त्यो चाहना परिपूर्ति गर्नुपर्छ। यो एकीकरणको सुरुवात हो। हामी सबैजना सुन्नुहोस्, अब हाम्रो योजना के छ? महाराज, हाम्रा सेना बलिया छन्, तर किर्तिपुरको युद्ध कठोर हुनेछ। उनीहरू तयारी अवस्थामा छन्। किर्तिपुर त कठिन छ, तर असम्भव होइन। हाम्रो सेनालाई इच्छा शक्ति चाहिन्छ। देशलाई एकतामा बाँध्न हरेक बलिदान दिन तयार हुनुपर्छ। हाम्रो लक्ष्य सधैँ राष्ट्रको कल्याण हो। महाराज, हामीले सिन्धुलीगढीको बाटोबाट आक्रमण गर्दा विजय सम्भव छ, तर ठुलो बलिदान दिनुपर्नेछ। हामीले आफ्नो भूमि र जनताका लागि जस्तोसुकै बलिदान दिन तयार हुनुपर्छ। हाम्रा जनताका लागि, हाम्रा सन्ततिका लागि यो योजनामा विजय हुनैपर्छ। यस विषयमा भारदार के भन्नुहुन्छ? प्रधान महाराज, धर्मशास्त्र अनुसार आमा र मातृभूमिको स्थान स्वर्गभन्दा पनि माथि छ। तसर्थ राष्ट्र रक्षार्थ बलिदान अपरिहार्य छ। महाराजको प्रतिबद्धतामा सदैव राष्ट्र र जनताको हित अनुरूप हुने भएकाले राष्ट्रवासी यो निर्णय शिरोधार्य गर्नेछन्। यो सङ्कल्प हाम्रो मात्र होइन, नेपाल आमाको हो। हामी सबैले एकताका लागि काम गर्नुपर्छ। हामी धर्म, संस्कृति र परम्परालाई सम्मान गर्दै अघि बढ्नुपर्छ। हामीले कहिल्यै आफ्नो भूमि र संस्कृतिलाई कमजोर हुन दिनुहुन्न। सबैले नेपाललाई बचाउनुपर्छ। सिङ्गो नेपाल हाम्रो सपना हो। आजको सभामा भएका निर्णय तुरुन्त कार्यान्वयन गर्नु। यो सभा आजको लागि यहीँ समाप्त भयो। जय देश, जय जनता। धन्यवाद। म थोरै पात्र परिचय गराउन चाहे। यहाँ देख्नुभएको तपाईँहरू पात्रमध्ये पृथ्वीनारायण शाहको पात्रको रूपमा हुनुहुन्थ्यो सौरभ पराजुलीजी, प्रधान पण्डित धार्मिक सल्लाहकारका रूपमा आशिष पौडेलजी हुनुहुन्थ्यो, प्रधान सेनापतिको रूपमा कृष्ण ओझाजी हुनुहुन्थ्यो, सामन्त अर्थात् क्षेत्रीय शासकका रूपमा कृष्ण कणेलजी हुनुहुन्थ्यो, गुप्तचरहरू अर्थात् जानकारी लिएर आउने व्यक्तिहरूमा ईश्वर पौडेल र रूपेश अधिकारीजी हुनुहुन्थ्यो, शङ्ख फुक्ने कर्ताका रूपमा कमलराज अधिकारीजी हुनुहुन्थ्यो, अङ्गरक्षकका रूपमा मिम प्रसाद उपाध्याय र गगन रेग्मी हुनुहुन्थ्यो, कृषकको रूपमा सन्तोष पौडेल हुनुहुन्थ्यो र पृष्ठभूमि वाचकमा म स्वयं र सञ्जित लामगातेजी हुनुहुन्थ्यो। हस्, धन्यवाद।